नेपाली हो, नेपालमा जन्मिएको हो, बाउआमा मध्ये एकजना नेपाली भएपछि त्यसले नेपालको नागरिकता पाउँछ। अस्पताल नभएका ठाउँमा अस्पताल बनाउने कुरा, चौकीहरू भएको ठाउँमा स्तर वृद्धि गर्ने कुरा र नयाँ ढङ्गले जनताको स्वास्थ्यलाई सम्बोधन गर्ने विषयमा जुन ध्यान आकृष्ट छ यो हुने नै छ। तिनटै तहको सरकार चलाउने छडी लिएर बसेको मान्छे म हुँ भन्ने भावनाले तपाईँहरूले काम गरिदिनु भयो भने छिमेकीमा पालेका यसो कुत्ते कुकुरहरू यसो वरतिर परतिर आउँदा रोग सार्छन् कि भनेर अलि सिकसिको लाग्ने कुरा एउटा हो, तर त्यहीबाट कुनै आक्रमण भइहाल्ला कि भन्ने हिसाबले चाहिँ तर्सिनु पर्ने कुनै कारण म चाहिँ देख्दिनँ। अस्पताल नभएका ठाउँमा अस्पताल बनाउने कुरा, चौकीहरू भएको ठाउँमा स्तर वृद्धि गर्ने कुरा र नयाँ ढङ्गले जनताको स्वास्थ्यलाई सम्बोधन गर्ने विषयमा जुन ध्यान आकृष्ट छ यो हुने नै छ। अब 3 नम्बरको बारेमा मात्रै बोलो भन्ने होला। हाम्रो नन्दराम कमरेड, हाम्रो आदरणीय दाइ नै हुनुहुन्छ, उहाँ मन्त्री जिम्मेवारी पार्टीमा केन्द्रीय सदस्य भए पनि पुरानै व्यक्तित्व हो। तीनटा कुरा भन्नुभएको छ। धनपालगढीको संरक्षण गर्ने कुरामा योजना बनाउनुहोस्, त्यो पुरा हुन्छ, त्यो अहिले नै घोषणा भयो त्यो, किनभने चुनाव हुनुभन्दा अगाडि पनि त्यहाँ गएका थियौँ, उहाँकै नेतृत्वमा हामीले त्यहाँ गरेका छौँ। जग्गा अलिअलि अतिक्रमणको कुरा पनि आएको छ, त्यसको क्लियर गरेर त्यसलाई ऐतिहासिक उसमा लाने, किनभने पर्यटकीय हबको रूपमा यहाँ विकास गर्ने कुरो गर्दा त्यो एउटा यहाँको राम्रो पक्ष हुन्छ। सिँचाइको कुरा गर्नुभएको छ, सिँचाइ मन्त्रीसँग गएर मैले पनि कुरा गर्छु, मैले उहाँलाई पनि भनेको छु आएपछि सिँचाइ मन्त्री र सचिवलाई पनि राखेर कुरा गर्ने कुरा र अर्को पुलको कुरो भन्नुभएको छ, यी कुरामा यथेष्ट ध्यान दिइनेछ। मधुजीले उठाउनु भएको पुलको पनि त्यही होला सायद, होइन, त्यो एउटा मेरुदण्डकै रूपमा रहेको अलिकति हाम्रो मान्यज्यूले पनि थोरै बोल्नु भएको छ। अब एउटा राम्रो के भएको छ भने तपाईँहरूलाई एउटा राम्रो कुरा पनि भनौँ, कति आनन्द छ, सङ्घको सरकार तपाईँकै छोरो जस्तो, तपाईँले भोट हालेको तपाईँकै परिवारको सदस्य, प्रदेशको माननीय हुनुहुन्छ, तपाईँले नै मतदान दिएर जिताएको मान्छे, तलबितल होला कि केही भन्नु परेन। हिजो सचेतकै हुनुहुन्थ्यो, अहिले पार्टी एकताको यो प्रवाहलाई सहयोग गर्नका लागि त्यो जिम्मेवारीमा पनि त्यागै गरिदिनु भएको छ उहाँले। त्यहाँ त्याग गर्नुभयो भनेको अर्थ यहाँ अझै टाइम दिन सक्ने हुनुभयो, अहिले यति मात्रै भनौँ। अर्को स्थानीय सरकारका प्रमुख उपप्रमुख वडाध्यक्षज्यूहरू यहाँ हुनुहुन्छ। फलानु 500 मिटरको बाटो कालोपत्रे भएन नि भन्दा त्यो मैले के सम्झेको छु भने त्यो मैले मात्रै सुनेको छुइनँ है। 3 नम्बरको कुरो आयो भने योगेन्द्रजीले पनि सुन्नुभएको छ, ज्ञानेन्द्रजीले पनि सुन्नुभएको छ, राजकुमार ओझाले पनि सुन्नुभएको छ र भानुभक्तले पनि सुनेको छ। भनेपछि यो 4 ठाउँभन्दा बाहिर तपाईँको माग पर्दैन, यो 4 ठाउँभन्दा बाहिर तपाईँको माग पर्दैन। यो माग पुरा गराउने जति चारवटै प्रतिनिधिलाई तपाईँले राखेर, मैले उदाहरणको रूपमा मात्रै भनेको, अरू वडाको हकमा पनि त्यही हो। तपाईँका कुरा यी सुनवाई हुन्छन् र हामी परिणाममा नै यो कुरा चाहिँ प्राप्त गर्छौँ। त्यसले गर्दा सरकार बन्यो अलि ढिला भयो कि यस्तो भयो कि भन्ने कुरो भन्दा सरकारको आधिकारिक प्रतिनिधि म हुँ भन्ने अर्थमा तिनटै तहको सत्ता, केपी ओलीले त केन्द्र मात्रै पो चलाउँछ, म त पार्टीको यहाँ भएकोले भानुभक्त ढकाल पनि चलाउँछु, राजकुमार ओझा पनि चलाउँछु, ज्ञानेन्द्र सुवेदी पनि चलाउँछु भन्नुको अर्थ तिनटै तहको सरकार चलाउने छडी लिएर बसेको मान्छे म हुँ भन्ने भावनाले तपाईँहरूले काम गरिदिनु भयो भने छिमेकीमा पालेका यसो कुत्ते कुकुरहरू यसो वरतिर परतिर आउँदा रोग सार्छन् कि भनेर अलि सिकसिको लाग्ने कुरा एउटा हो, तर त्यहीबाट कुनै आक्रमण भइहाल्ला कि भन्ने हिसाबले चाहिँ तर्सिनु पर्ने कुनै कारण म चाहिँ देख्दिनँ। त्यसले गर्दा यो कार्यक्रममा आएँ, तपाईँहरूले भन्नुभएका कुरा मैले टिपेको पनि छु। उत्साहजनक ढङ्गले लागौँ। देश हामीले नबनाए अरूले बनाउँदैन, अहिले यो समयमा नबने अर्को समयमा बन्दैन। यति भन्दा हुँदै अब अहिलेको स्थितिलाई अलि समेट्न सकेन भनेर अहिले नागरिकता सम्बन्धी विधेयक संसदमा छ, समितिमा त्यो छलफल भइराखेको छ। त्यो विधेयक पास भएर आइसकेपछि नेपाली हो, नेपालमा जन्मिएको बाउआमा मध्ये एकजना नेपाली भएपछि त्यसले नेपालको नागरिकता पाउँछ। त्यो पाउने क्रममा कतै तल बितल अप्ठ्यारो भएको छ भन्ने खालको कुरा रह्यो भने त्यसलाई कानुन सम्मत ढङ्गले नै निराकरण गरिनेछ। अन्त्यमा फेरि एकपटक अघि हाम्रो गीता बहिनीले भने जस्तै पूर्णिमाको दिन यहाँ आइएको छ। हामी पूर्वतिरको साथीहरूलाई एउटा राम्रै पनि छ, हामी 5 दिन दसैँ मान्छौँ। आज बिदाई दसैँका दिन जति तपाईँहरू जति घरबाट आउनुभएको छ, मन्त्री घरमै टिका लाउन आयो भन्ने सम्झिदिएर फिर्नुभयो भने यो कार्यक्रमको एकदमै गरिमा अझ बढ्नेछ भन्ने मैले ठानेको छु। धन्यवाद, नमस्कार।
धन्यवाद छ आजका हाम्रो प्रमुख अतिथि, हाम्रो पार्टीका केन्द्रीय सदस्य तथा नेपाल सरकार।